सोरुम जानुपर्ने हुन्छ। सोरुम चाहिँ अब नयाँ बजारमा छ है अहिले। अनि बजाजको अफर मेला नि सकिएछ, आज सकियो है। को कोले किन्नुभयो कमेन्ट गर्नु होला। बजाजको बाइक को कोलाई मन पराउनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है। म चाहिँ फर्स्ट टाइम हो बजाजको ओनर भएको है, फर्स्ट कस्टमर भएको ओनर है, थुक्क कस्टमर भएको फर्स्ट टाइम हो है बजाजको। कस्तो लाग्छ, कस्तो अब लाग्छ है कमेन्ट गरिदिनु होला। किनकि धेरै जस्तो मेरो फ्यामिली अनि मेरो दाइहरूले नि यस्तो बजाजकै चलाएको छ नि त बाइकहरू, त्यही भएर म नि बजाजतिरै ढल्केको है। कसो थाहा मलाई थाहा छैन बजाजको कस्तो छ बाइकहरू है। अनि उस्तै यो त नयाँ मोडल भयो, न्यू मोडलमा त झन् अलिकति डराउनु त पर्छ होइन, कि त राम्रो भने खतरा राम्रो हुन्छ, कि त नराम्रो लास्ट नराम्रो पर्छ अरे यो चाहिँ। अनि भाग्नु त भाग्छ यार बाइक यार, 160 सिसीको भयो नि उकालोमा त बल त गरे बाइकले मजाले नै, पावर पुग्दैन जस्तो लाग्छ के अरे, तर ओइ पावर चाहिँ मलाई चाहिँ पुगे। यसको हर्न नि राम्रो छ है एकदम। ओहो हो हो हो, आज मौसम ठिकै छ, अलिअलि घाम लाग्छ पोखरामा है, अलिक चिसो चिसो पनि छ आज। मासतिर हिउँ पऱ्यो कि या है, हिजो अलिक मजा मजा थियो नि त तलतिर, मासतिर हिउँ नि पऱ्यो जस्तो लाग्यो। ओइ किन करायो त्यहाँ गरेर, मेरो ब्याग त खुल्ला छैन नि, छैन मेरो ब्याग खुल्ला। Let's go let's go let's see let's see भयो नि त यो त। अनि कहाँ रोक्ने हो यहाँ त उसिन छैन। ल उता गयो त यिनीहरू त, म यता जानुपर्ने, जान पाउँदैन नि त यहाँ रोकेपछि त रोक्नै पऱ्यो, नरोकी भएन। यो चाहिँ हाम्रो सिर्जना चोक मेला यतापट्टि थियो, सिर्जना चोकमै मेला थियो, अहिले सकिसक्यो, बजाजको मेला छ होइन। यो एउटा मात्र होला यहाँ पोखरा भएको यो के अरे ब्रिज छ क्या, आकाशे ब्रिज, ए आकाशे पुल एउटा मात्र छ यहाँ मेरो पोखरामा। यो नि यहाँ धेरै त्यसो चलपल त यहाँ चाहिँ होइन, पृथ्वी चोकमा चाहिँ राख्नुपर्ने थियो, यस्तो यहाँ राखिदिएर अलिकति खास यसो मान्छे नै हुँदैन यहाँ, पृथ्वी चोकमा धेरै हुन्छ के अरे। 51 सेकेन्ड कतिखेर मारिदिन्छु म एकछिन त बरु। ला मरो कति कराउँछ मेरो बाइक नि, तेल सकिन लागिसक्यो मेरो। आया ल अब चाहिँ 8 सेकेन्ड भयो, 5 सेकेन्ड। ओ ला तर ह्यान्डल त राम्रो छ यार, ह्यान्डलिङ त राम्रो छ यसको यार। हुचुक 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 एकैछिनमा मोडिन्छ, त्यस्तो उस चाहिँ पर्दैन हातमा। हाम्रो सरहरूलाई नि गाह्रो छ यतिखेर, खाना नि खानु भएन त्यस्तै पऱ्यो। ओए साइड लाइट बालेर के हो त नि, ओए ओए बिनबिनी के भयो, बिस्तारै बिचदेखि मोडिदिन्छ यार साइड लाइट बालेर यार, अलिक छेउ त आउनु पऱ्यो नि त अनि साइड लाइट बालेपछि मासेर जाने भनेर। म चाहिँ नयाँ बजार लाइन पुगिसकेँ। यो बेलेनी 300 होइन, यो त बेलेनी त होइन, नयाँ छ 220 निकालेर छ भर्खर नयाँ नयाँ नगरपालिका साइड लाइट बालिरह त्यहाँ। Let's see. ओए छिटै आइपुग्यो कि आमा, बल्ल 46 हुँदो रहेछ यार, 9 बजेर 46 मिनट। के भयो, ओभरटेक हान्न पाउनु हामीले कराउँछ त हो, थाहा मलाई अपोजिटदेखि हाने त के गर्नु त, खुल्ला जहाँदेखि खुल्ला हुन्छ त्यहीँदेखि हान्ने हामी होइन। ए कान्छी तिमी कता हिँडेको, तिम्रो कपार हो घर। ओहो हिरोको नि बाइक एउटा एनए 160 को छ नि, ए राम्रो छ अरे, तर मलाई अलिक महँगो छ कि हो कि, अलिक महँगो जस्तो लाग्यो।
ओहो हो, बिस्तारी ए दाजु बिस्तारी, त्यसरी नहुर्काउँ न हौ जिन्दगीमा, बिस्तारै हुर्काउनु पर्छ। म चाहिँ गएर यो नाम लेख्छु होला हौ, मेरो युट्युबको नाम लेख्छु होला म यहाँ है गाइस, लेखिदिउँ है। अहिले बजाज खुलिसकेको छ खुल्न त, त्यहाँदेखि म युट्युबको नाम लेखेर जान्छु अहिले। युट्युबको नाम लेखिदिउँ हाम्रो दाइकोमा है। हाम्रो पुनम स्टिकर हाउस तपाईँलाई थाहा होला, टिकटकमा है देखिराख्नु भयो होला। अहिले म यहाँ नाम हाल्नुपर्ने भयो। हेलो दाइ, हेलो मेरो दाइ, हेलो दाइ के छ?
के छ?
ए लेखिदिनु, नाम लेखिदिनु पऱ्यो कि मेरो, ऊ यहाँ स्टिकर टालिदिनुपर्छ कि। तपाईँको उसो आएको चाहिँ पिपिएफ आहा हो, फेरि ल्याउने भन्नुभयो, कहिले ल्याउने तपाईँले?
के त खै ल्याउने त हो क्या यार, पठाइदियो भने हो इन्डियाबाट ल्याउने हो।
यसमा गरिदिनुहुन्छ नि, कतिमा गरिदिनुहुन्छ यसमा गऱ्यो भने?
के चाहिँ
यो बाइकमा कतिमा गर्नुहुन्छ पिपिएफ ल्याउनु भयो भने?
त्यसको त लाग्ला नि लगभग 4-5 हजार त,
4-5 हजार?
4-5 हजार लाग्छ नि।
त्यत्रो त नभन्,
4-5 घन्टा लाउँछ यो हाल्न।
त्यो त थाहा, तर 4-5 हजार घन्टाकै गर्दा लिइदिने अनि।
अनि सामान हाल्न पर्दैन, 3400 रुपियाँ मिटर पर्छ।
हो
अनि।
मान्छे महँगो पर्ने रहेछ है दाइ। आहो बजाज सोरुम बेचारो, हाम्रो बजाज सोरुम है पोखराको। यहाँ हाम्रो N250 लडिरहेको छ यहाँ पुरा। यसको टायर नि खतरा छ यो नि। यसको तर ह्यान्डल सेम के हो, ह्यान्डल अर्को हालिदिएको भए यसमा चाहिँ डोमिनरको हालिदिएको भए कस्तो खतरा हुन्थ्यो यो। मिटर बक्स सेम हो यसको, उसो मात्र फरक हो, इन्जिन फरक। अनि सक्ने अलिक ठुलो छ यसको, युएसटी फक चाहिँ अलिक ठुलो छ। N250 नै राम्रो छ है भाइ यो, हरिप छ तर अलिक यसो महँगो पनि छ, राम्रो नै छ। ए एन यो तपाईँले एनएसको नि हेर्नु भन्नुभएको थियो है, एनएसको चाहिँ यो चाहिँ पुरानो मोडल है, हेर्नु म पुरा भन्छु होला एकछिन। पुरानो मोडल यही नै हुन्छ, अलिक सस्तो चाहिँ छ होइन। N160मा चाहिँ 200 चाहिँ त्यो नयाँमै आएको छ, पुरानो चाहिँ छैन 200 अहिले सकिसक्यो होला सायद, किनकि यो पुरानो N160 यो है, यो N160 अरे एनएस, पुरानो एनएस तर यो 160कै एनएस छ नि, यसमा लेगलहरू यसो सबै आइहाल्छ, राम्रै हालिदिन्छ। यो विक छ नि त अलिक अर्कै हालिदिन्छ। अनि यसको चाहिँ मेन अब पहिलामा त्यो जुन यो तपाईँको मिटर बक्स छ नि, यो मिटर बक्स त सेम नै हो कि, यो मिटर बक्स त किनकि यसमा त्यो एलइडी देखाएन के अरे, डिजिटल देखाएन के अरे यसमा, पहिला यस्तै हो, तर यो पहिला यस्तै भयो होला यसमा चाहिँ है। तर यसको के चेन्ज छ भन्दाखेरि एउटा नर्मल तपाईँले चेन्ज गर्दाखेरि नि के हुन्छ भन्दाखेरि यो छ नि, यो युएसटी फक छ नि, युएसटी फक यो चाहिँ तपाईँहरूले यो पाउनुहुन्छ कि यसमा चाहिँ पुरानो मोडल भयो भने यसमा चाहिँ यसो रहेछ है, किनकि पुरानो मोडल थिएन नि त यस्तो, यो यस्तै थियो क्या, त्यो नर्मलवाला थियो, यसमा चाहिँ हालिदिएको छ है। यो चाहिँ लिन सक्नुहुन्छ N160 सस्तैमा नि छ, यसको धेरै प्राइस छैन यसको नि। भर्खर खोल्ने बित्तिकै म आएँ किनकि मेरो बिलिङ अलिकति थियो, पैसा दिनुपर्ने त्यहाँ। यही हो, यो लिँदा चाहिँ अहिले चाहिँ फाइदै लाग्छ मलाई चाहिँ, प्राइस नि यसको प्राइस नै ड्रप भयो यसको। यो चाहिँ स्टक खाली गर्न लाग्यो उनीहरूले, स्टक सकाउनलाई रहेछ यो, यसको प्राइस ड्रप भयो अनि यो लिन सक्नुहुन्छ। अनि यो चाहिँ मैले लिएको यही हो, म त्यसको बारे त मैले भनिसकेँ तपाईँहरूलाई होइन, मैले लिएको बाइक यही हो, यो यसको बारेमा तपाईँले भन्नु पर्दैन। अनि N150 छ नि, यो चाहिँ यसमा चाहिँ सिङ्गल सिट हुन्छ है तपाईँको N150। यसको नि यो चाहिँ सेम हो, N160मा लाग्ने कुरै, N160मा लाग्ने यो मिटर राखिदिएको छ यसमा चाहिँ, सबै यसमा नै हुन्छ है, एउटा मिटर सबै माथि देखाउँछ, अलिकति यसको फरक चाहिँ छ है, गियर पोजिसन सबै देखाइहाल्छ। मलाई त्यसमा चाहिँ यहाँ ब्लुटुथ कनेक्सन नेभिगेसन छ त्यसमा चाहिँ, यसमा चाहिँ छैन। अनि यसो ओडो माथि छ, यसको ओडो मुनि मुनि हुन्छ है सबै। अनि त्यही हो साइड लाइट, अनि यसमा चाहिँ साइड लाइट तपाईँहरूले हेर्न सक्नुहुन्छ। N150मा चाहिँ यो हेलोजनमा दिएको छ कि हेलोजनमा, तर N160मा चाहिँ उसमा छ कि त्यो तपाईँको फुल एलइडीमा छ है यो। अनि त्यो चाहिँ डुक्कोमा हालिदिएको छ, यसमा ठुलो हुन्छ यो, तपाईँ N150मा ठुलो खालको हुन्छ, पहिलाकै जुन पहिला आउँथ्यो पुरानो मोडलमा त्यही आउँछ अहिले। यो चाहिँ यो पनि ठिक छ बाइक त है, N150 ठिक छ। अनि यसमा चाहिँ यो अर्को खालको दिएको छ कि यो युएसबी फक छैन यसमा चाहिँ, त्यही हो चेन्ज भनेको मेन। पहिला त्यो N1 यो पहिलाको चाहिँ हो N160 भन्ने यो यस्तै आउँथ्यो कि पहिलाको N160 पनि यस्तै आउँथ्यो, तर अहिले चाहिँ युएसटी फोक हालिदिएको छ त्यसमा चाहिँ, त्यो चाहिँ एकदम राम्रो काम गर्छ। अनि 200 त तपाईँहरूले हेरिसक्नु भयो 200 त है, 200 चाहिँ हाम्रो यही हो। यसको चाहिँ सबै चेन्ज भएर आएको कि यसले, मलाई त साह्रै मन पऱ्यो यसको। यदि तपाईँहरूलाई नि ओइ यसको चाहिँ अलिकति यो चाहिँ एकदम क्वालिटी चाहिँ दिएको छ कि यसमा चाहिँ है। अनि हेर्न सक्नुहुन्छ यसको चाहिँ अन यो यिनीहरूको चाहिँ यो हेर्नुलाई चाहिँ यो अन गर्नुपर्छ है, स्विच अन गर्नुपर्छ, नगरे चाहिँ देखिँदैन राम्रोसँगले। अनि न्युट्रल भइहाल्यो। यसको नि सेम हो, टर्न बाई टर्न नेभिगेसन छ त्यो र यसमा सेम हो, मिटर बक्सहरू युज गरेको सेम छ, सबै टोटली सेम छ है। एउटा मुनि हुन्छ त्यसको नि, अफ रोड यसमा नि दुईवटा, यसमा नि तिनवटा दिएको होला मोड है, रोड मोड, रेनिङ मोड है, रेनिङ भयो अनि अफ रोड भयो है। यसमा तिनवटा दिएको छ, सेम हो, रोड मोडहरू सेम छ अनि टाइम सेम हो, यो उता सेम हो, मात्र यो चाहिँ डिजाइन चाहिँ फरक छ है। त्यसमा चाहिँ फुल ओपनमा दिएको छ, यसमा चाहिँ पुरै यो कभर गरिदिएको छ। अनि यसको अगाडिको लाइट डिआरएल लाइट चाहिँ यसमा चाहिँ त्यो एनएस 400मा जस्तै झन्डै झन्डै हालेको छ, तर एनएस 400को चाहिँ यस्तोमा छ है। अनि त्यसमा चाहिँ यसमा चाहिँ लाइट त्यही हो पहिला जस्तै हो, तर एनएस 400 त छैन रहेछ अहिले, नत्र देखाउँथेँ म। 400 छैन कि हो, एनएस 400 छैन रहेछ। एनएस 400को चाहिँ फल्टै छ लुक्स, तपाईँले देखिसक्नुभयो होला। यो चाहिँ अहिले यसमा चाहिँ त्यही सेम हो, त्यही जस्तै दिएको छ। अनि यसमा चाहिँ लिक्विड कुल नै छ, यसमा लिक्विड कुल भयो होला है होइन, इन्जेको हो। अनि एबी डुअल एबिएस अनि युएसटी फक भयो होला यसमा, यो त पहिले आएको थियो यसको। अनि के भन्नु, यसको साउन्ड त तपाईँलाई थाहै छ, यसको साउन्ड सुनाउनु परेन। अनि मिरर चाहिँ पहिलाको जस्तो दिएको छ, एनएसको चाहिँ मिरर चेन्ज भएन, अनि एन वानको चाहिँ मिरर अर्कै आएको छ है। पहिलाको नि यस्तै थियो, तर अहिले अलिकति लामोमा दिएको छ कि। अनि एनएसको चाहिँ मिरर चाहिँ चेन्ज हुने भएन है, पहिला जस्तै छ मिररहरू सबै। यसको चाहिँ टोटल्ली मात्र चेन्ज भएको नै यो मिटर हो, अनि यो अगाडिको यो युएसटी फक हो। अनि यो बटनहरू चेन्ज भएको छ, किनकि 8 भएपछि यसमा हेडलाइटहरू नै दिएको छ। अनि यसमा उस छैन कि यसमा चाहिँ, यसमा छैन सायद त्यो। ठिक छ, ठिक छ यो। अनि हाम्रो 220 त पुरानो थाहै छ, एभेन्जर नै छ हाम्रो यहाँ, आउनु सक्नुहुन्छ। अहिले अझै पनि चलिरहेको छ यसकी, अझै पनि बाँकी रहेछ, आउनु सक्नुहुन्छ। हाम्रो 220 चाहिँ पुरानै मोडल हो, BS4 नै हो। यसमा चाहिँ BS6 चाहिँ आएको छैन, त्यो चाहिँ इन्डियामा मात्रै लन्च भएको छ, यहाँ चाहिँ आएको छैन अहिलेसम्म। नेपालमा आएको भए त्यो पनि एकदम राम्रो चल्थ्यो है, नेपालमा धेरै राम्रो चल्थ्यो त्यो। अनि यसको चाहिँ इन्जिन त यो 220 हो, अनि 220F भन्ने हो, तर लन्च भयो पहिले भएको यो। यसमा चाहिँ ट्याङ्की ट्याङ्की आउँछ कि फल्टै दिएर। अनि यो त अनि लेजेन्ड बाइक हो नि, यो लेजेन्ड बाइक हो। हेजर लाइट दिएको छ कि यसमा? होइन होइन, हेजर लाइट छैन, सिङ्गल लाइटै बलेको हेजर लाइट छ, किनकि यसमा चाहिँ सिङ्गलमा यसो देखाउँछ। अनि राम्रो छ बाइक त, चलेको बाइक हो। अनि त्यही हो, एक पिस रहेछ यहाँ। अनि हाम्रो यो 150 हो कि हो, 150 पल्सर, यो नि लेजेन्ड बाइक, यो नि मैले धेरै चलाएँ, यसको नि थाहा मलाई। पुरानो NT50 एक पिस मात्र छ, एक पिस मात्र आएर लिएर गएर हुन्छ यो पुरानो मोडल। यदि तपाईँलाई पुरानो मोडल मनपर्छ भने चाहिँ। अनि यसको चाहिँ यो साइलेन्सर नै यो दुईवटा खालको छ कि, यसको साउन्ड सुन्दैन पनि एकचोटि साउन्ड सुनाइदिउँ तपाईँलाई। पुरानो है यो चाहिँ, पुरानो ओल्ड मोडल हो है। सेन्सर कटअप दिएको छ यसमा पनि छैन त, साउन्ड सुन्दा हुन्छ, खतरा छ साउन्ड। यसको पुरानो मोडल हो यो, अलिकति पुरानो मोडल चाहिँ सस्तोमा नै दिएको छ है, अलिक प्राइस नै घटेर आएको छ। पुरानो मोडल लिन चाहनुहुन्छ भने आउनु, एक पिस रहेछ यहाँ। नयाँ मोडल त आएकै गर्छ है, नयाँ मोडल त आएकै गर्छ यसको। नयाँमा चाहिँ युएसटी फकै दिएको छ, यस्तै युएसटी फक सस्पेन्सन दिएको छ है, पुरानोमा चाहिँ छैन। अनि डोमिनर 400 त यहाँ पर छ, यसपछि न अलिकति भर्खर सफा गरेर चाहिँ फोहोर हुन्छ है, त्यही हो। ल आज यति नै भिडियो। म चाहिँ यहाँ गएर एकछिन दाइकोमा त स्टिकरहरू हाल्नु छ मेरोमा चाहिँ अलि, त्यही। अनि म चाहिँ जान्छु। नयाँ छ कि तल N160, N160 चाहिँ मुनि छ, रकममा देखाउँछु है। नयाँ N160 अनि पुरानो चाहिँ देखाइहालेँ मैले, नयाँमा चाहिँ यो छ कि N160, नयाँमा चाहिँ यो छ कि यो युएसटी फोक चाहिँ हालिदिएको छ यसमा। अनि एकदम राम्रो छ कि नयाँकोमा। अनि मिटर नै फरक छ यसको, यसमा चाहिँ मिटर नै फरक छ कि, सेम त्यो N160कै छ कि मिटर यसमा नि, यसबाटै एक्सपेक्ट गरेर त्यो बनाएको जस्तो लाग्यो। अनि सेम छ कि सबै एभ्रिथिङ के। यहाँ टिसी भन्ने छ एउटा मोड चाहिँ फरक जस्तो लाग्यो, टिसी चाहिँ त्यसमा छैन। अनि सबै चाहिँ एउटै छ यसको नि। अनि चार्जिङ पोर्ट भयो ल, सेम ठाउँमा चार्जिङ पोर्ट। ओइ पानी जमाएछ कि यहाँ, चार्जिङ पोर्ट भयो ल। अनि यसको साउन्ड नै सुनाइदिउँ न त। यो पुरानो, यो चाहिँ नयाँ मोडल है, नयाँ मोडल यो चाहिँ। यसको कति छ प्राइस अहिले? कति छ अहिले प्राइस?
यसको प्राइस चाहिँ 4,98,900 छ।
हो भनेपछि 4,98,000 भनेपछि लगभग त्यही 5 नै भनौँ न 250को।
5 लाख नै भयो।
यो चाहिँ नयाँ मोडल, पुरानोको चाहिँ अलिक डाउन हो।
यसको चाहिँ पुरानो छ, यो सेमी डिजिटल हो। यसको चाहिँ 4,57,900 छ।
हो, अहिले चाहिँ पुरै यस्तै सेम N250कै सेम उयो रहेछ।
हजुर।
यसमा टिसी भन्ने यसमा फरक रहेछ यो एउटा सुन्नुपर्छ।
यो चाहिँ यो अलिकति अहिले फेरि उसमा नि यो अब यान 125 पनि आउनु लाग्छ। त्यसको पनि डट टाइपको रहेछ त्यो चाहिँ।
ए त्यो अगाडिको ठुलोवाला होइन?
त्यो आउनु लाग्छ अब मेबी यही मन्थभित्रमा आइपुग्छ त्यो।
आयो भने आउँछु बस, रिभाइभ गर्न चाहिँ आउँछु म।
डट टाइपको अनि प्लस त्यसमा पनि टिसी रहेछ, यसमा पनि रहेछ, त्यसमा चाहिँ नरहेछ।
त्यसमा रहेनछ क्या। त्यो त आयो भने राम्रो हुन्छ, त्यो ठिकै हुन्छ, त्यो चल्छ त्यो बाइक। मैले इन्डियाको चाहिँ हेरेको थियो, राम्रै छ के अरे, लुक्स नि ठिक छ है त्यो चाहिँ। 125 सिसी भनेर भन्दैन क्या मान्छेले, त्यो देख्यो भने लास्ट बल्की देखिन्छ अगाडिबाट। त्यही हो, त्यही हो।
अब फेरि यहाँ सोरुममा नि त्यही पोलिसी, अब त्यही खालको अब के भन्छ त्यो एसेसरिजहरू जुन चाहिँ सेवाहरू थियो नि अहिले पनि यहाँ हुन्छ। 29 गतेसम्म, 29 गतेसम्म लाग्नुभयो तपाईँहरूको लागि यहाँ सोरुममा त्यहाँभन्दा ट्याक्सी स्पोर्ट चलेर एक्स्ट्रा थपेर यहाँ पनि अब रेट ठिकै हुन्छ।
29 गतेसम्म छ है अझै?
अनि त्यो भएको कारणले धेरै बाइकहरू पनि छैन माथि,
ल अरू सकिसकेको थियो पुरै बाइक।
सबै गोदाममा छ।
झन् हिजो आएको थिएँ म है, हिजो त कोही एउटा बाइक थिएन नि, सबै तलतिर।
म
ल ल ल, धन्यवाद इन्फर्मेसनको लागि है।
जानुहुन्छ हजुर?
म नि लाग्छ अब यहाँ माथि एकछिन सेट आउनु छ अनि जान्छु म।
ल हजुर, ल आउँदै आउनु।
125 आएको लाउँछु फेरि म।
ल
ल ल, धन्यवाद। ल यही हो है, यसमा चाहिँ यो नि ब्यारिङ राम्रो छ है।
हजुर सर।
ल यही हो हाम्रो बजाज सोरुम पोखराको है। यो चाहिँ मेरो बाइक नयाँ लिएको मैले, अनि हाम्रो बजाज सोरुममा आउन सक्नुहुन्छ। अझै नै रहेछ यहाँ चाहिँ, अझै नै अफर रहेछ है, आउन सक्नुहुन्छ। अनि यहाँ मिटर अफर नै छ है यहाँ चाहिँ। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि यदि तपाईँले बजाजको कुनै बाइक किन्नुभयो भने 8,000देखि मिनिमम 8,000 म्याक्सिमम 1 लाखसम्म पर्न सक्छ है। तपाईँले त्यो आउन सक्नुहुन्छ। अहिले यो चलिरहेको छ अहिले है बजाजमा, अहिले अफरै अफर छ, आउँदा हुन्छ तपाईँहरू। यो चाहिँ क्यासको रहेछ कि यहाँ, तपाईँले क्यासमा लिनुभयो भने चाहिँ तपाईँको यो अफर पाउनुहुन्छ है। त्यही हो गाइज, आउनुहोस्। तपाईँ म I hope तपाईँको 1 लाख परोस्, 1 लाख परोस् है, अफरमा चाहिँ 1 लाख परोस्। त्यही हो, त्यो अफरमा चाहिँ अहिले यो खुसीको मिटर भन्ने छ है, खुसीको मिटरमा चाहिँ तपाईँको 1 लाख परोस्, त्यही हो। अनि मलाई चाहिँ त्यही 8K परेको थियो, त्यसमा डिस्काउन्ट गरेर दिएको त हो, 8K हो मेरोमा चाहिँ। तपाईँहरू आउनुभयो भने म चाहिँ 25 या 1 लाख परोस् तपाईँहरूको भागमा चाहिँ, त्यही हो भन्न चाहन्छु है। आजलाई चाहिँ यति नै, म चाहिँ जान्छु एकछिन त्यहाँ यो पूनम स्टिकर हाउसमा एकछिन टाल्नु छ स्टिकर। यसमा स्टिकर भन्नाले नि म चाहिँ यहाँ मेरो नाम लाग्न लाग्यो यहाँ चाहिँ, यतिमा चाहिँ अब के थाहा छैन कस्तो हुन्छ, देखिन्छ कस्तो देखिन्छ होइन। त्यो दाइले नापेर राख्नु त मिल्छ, नापेर राखिदिन्छु भन्दाखेरि के यस्तोमा अब नापेर राख्नु मिल्छ, यस्तोमा राख्छु म। यस्तोमा माथि चाहिँ मेरो नाम राख्छु होला, मुनि चाहिँ युट्युब र सब्सक्राइब राख्छु होला है, मेबी। अब जाऊँ हेरौँ के हुन्छ। ल यहाँ पल्लोपट्टि त यो पूनम स्टिकर हाउस है, कसैलाई यसो बाइकहरू मोडिफाई स्टिकर टाल्नु छ भने आउनु सक्नुहुन्छ यहाँ। अनि एकदम सस्तोमा मिलाइदिन्छ है त्यहाँ चाहिँ। लास्ट बिजी छ आज चाहिँ, म 10:30 भइसकेको छ, अनि म पनि चलिदिनुपर्छ फेरि गएर, अनि त्यहाँ स्टिकर सिकर टालेर गएर फेरि काम नै छ घरमा अलिअलि। फेरि है तपाईँले नयाँ न्युज पाउनु पर्ने एउटा 125 नि लन्च हुन लाग्छ भनेर बजाजको है। 125 नि मैले देखेको छु है, राम्रो छ 125 नि। नेपालमा नि लगभग 1 मन्थभित्रमा आउँछ भन्ने कुरा छ, त्यहाँदेखि त्यो बेला आउँला है। अनि अब चाहिँ भिडियो यति नै, अब यहाँ स्टिकर टालेर जान्छु म, यति नै हाम्रो भिडियो चाहिँ अब।